हेलो अनि नमस्ते एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, धेरै फ्रेस छु, daily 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 fresh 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 हुँदैछु होइन। अलिकति शरीर सन्चो हुँदैछ भन्ने कुरा हो। सबैजनालाई फेरि मेरो डेली भ्लगमा स्वागत छ होइन। I hope हजुरहरूलाई मेरो भिडियो धेरै मनपर्छ होला अरे के होइन। यहाँ हेर्नु न मेरो हालत, म चाहिँ स्किन केयर गर्दै थिएँ होइन, अनि ठ्याक्कै ओ my God मेरो भ्लग भनेर मलाई याद आएको थियो क्या। सो सबैजनाले लास्टसम्म हेर्नु होला, आजको दिन एकदमै रमाइलो हुनेवाला छ होइन। किनभने हाम्रो बिजनेसको लागि भनेर हामीले लिएर आएको ड्रेसअपहरू, हिजो सबै कपडाहरू जति पनि छ त्यो लगाएर म आज वान बाई वान भिडियो बनाउनेवाला छु र म हजुरहरूलाई पनि सेयर गर्छु। हेर्नु होला, कुनै कपडाहरू यदि मनपर्छ भने यहीँबाट अर्डर गर्न पनि सक्नुहुन्छ। र मैले आफ्नो टिकटक आइडी, मेरो बिजनेस अकाउन्ट के हो यो, के हो यो, के हो यो तपाईँहरूलाई सेयर गर्नेछु। अनि तपाईँहरूले चाहिँ त्यसबाट गएर, त्यसको बायोमा गएर हजुरले कन्ट्याक्ट नम्बर लिएर वाट्सएप गर्न पनि सक्नुहुन्छ। सो म एकदमै एक्साइटेड छु, एकदम राम्रो राम्रो कपडा आएको छ आमा औँसी र न्यु इयरलाई, स्पेसली आमा औँसीलाई चाहिँ हामीले समेटेर चाहिँ सामान लिएर आएको छौँ। न्यु इयरको लागि पनि पार्टी वेयरहरू टाइपको एकदम हेभी टाइपको पनि छ। लास्टसम्म हेर्नु होला, कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, प्लिज लाइक चाहिँ ठोकिदिनु होला होइन, अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब म गएँ स्किन केयर गर्न है, म हजुरहरूलाई पनि सेयर गर्छु ल, गरेँ ल। मैले चाहिँ सनस्क्रिन लगाउन लागेको होइन, टोनर सोनर अब के के हो भन्ने कुरा लगाइसकेँ मैले। मेरो छोरोको म्युजिक होइन, अब हुन्छ नि इक्जाम सकिसक्यो, उसलाई चाहिँ त्यो युट्युबमा हेरेर अहिले घरमा अहिले मेरो अगाडि पछाडि मलाई कसरी हुन्छ इरिटेट पार्ने काम छैन उसको बिदाको। म तपाईँहरूलाई स्टोरी सुनाउँदै स्किन केयर गर्छु है। अनि एकछिन पछि के गर्छ उसले, खेल्न जान्छ, 2 घन्टा खेलेर आउँछ होइन, खाना खान्छन्। अनि खाना खान्छन्, खाना खाएपछि के गर्छिन्, दिनभरि मतलब 1 घन्टा जति मजाले मोबाइल हेर्छिन्। अनि त्यो मोबाइलमा के हेर्छिन्, अनि मोबाइलमा के हेर्छिन् भने यिनले यही यस्तो होइन, अनि
4 घन्टा। के गर्छ?
यस्तो मलाई तिमी भन्दा त राम्रो गर्यो हौ मेरो उसले होइन के के साउन्डहरू निकाल्न सिक्नु, तिमीभन्दा त राम्रो मादल निकालिदिन्छु है मैले मुखबाट।
आउँदै आउन छि।
दुनियाँ गर्न सिकिरहेको छ कि, अनि एकचोटि पनि कपी पेन समातेको छैन। ऊ 6 क्लासमा जाने बच्चा हो, रिजल्ट कस्तो आउँछ थाहा छैन, के त फेरि 5मै हो कि।
फाइभमा आउन म त
एकदम राम्रो गरेछु मामु भन्छ, let's see है, let's see guys.
म एकचोटि पनि fail हुन्न, म एकचोटि पनि फेल हुन्न।
अनि त्यही हो, अब हेरौँ। अनि 6मा जाने बच्चा हो होइन, मैले भन्छु बाबु बेला बेला राइटिङ प्र्याक्टिस गर न, एटलिस्ट पेन त्यो हुन्छ नि त हामीलाई पनि।
के गर्नु?
म पनि अब स्कुल गएँ भने 10 दिन बिदा छ, 10 दिनपछि गएर मार्कर कस्तो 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 हुन्छ कि, त्यस्तै हो नि त। अनि
पेन त एउटै हो।
यार सिक, जेसुकै गर, मेरो अगाडि पछाडि नगर के मलाई रिस उठ्छ,
रिस उठ्छ भने म खेल्न जान्छु।
फेरि बहाना चाहियो तिमीलाई।
होइन, बाना बाइकमा फाइटमा गएँ।
सो म टल्किसकेको छु, यहाँ चाहिँ एकदम टल्किरहेको छु, यहाँ चाहिँ कस्तो छ, मर्दको कभी दर्द नहीं होता बेटा, तू मेरा लौन्डा है। ओके साथीहरू, किप वाचिङ, म चाहिँ रेडी हुन्छु, रेडी भएर तपाईँलाई चाहिँ म एकछिन है, मेरो डियर हस्बेन्ड पूजा गर्दै हुनुहुन्छ। उफ, जहिले रिसा के, जहिले रिस हो कि बिहान बिहान त खै के भएको, बेला बेला मात्रै हो रोमान्टिक बिहानै भन्छ, नत्र त एकदमै खडुस भन्छु क्या म चाहिँ होइन। ल ओके, म तपाईँलाई रेडी भएर पहिला फेस यति मात्रै गरेर भएन, भिडियो बनाउँदा अलिकति गाह्रो हुन्छ। अब मेकअप सेकअप हल्का, मलाई धेरै मेकअप गर्न आउँदैन, म लाइट मेकअप गर्छु, हेभी मेकअप गर्दिनँ, त्यही नै हो न, लाइट हेभी यस। अनि भेटौँला। आज म आफ्नो मेकअप प्रोडक्टहरू नर्मली म देखाउँछु है। सानो त्यहाँ हेऱ्यो होइन कति आइटम छ काउन्ट गर। अनि म आज यो एकदम गाढा पिङ्क मैले हिजो लिएर आएको, कस्तो राम्रो यो लाउँछु।
छवटा छवटा छ,
अनि आज आउटलाइनमा त्यहाँ छ 6वटा, अहिले हेर्दै जाउँ न है। यसलाई मेरो छोरालाई त्यस्तो फरक पर्दैन, कति हुन्छ के हुन्छ होइन, फरक पर्दैन। बान्लाई स्कुल हेर्दा हेर्दैन यहाँ छ,
10वटा छ,
सबै लिएर जान्छु क्या, यो के छुट्यो कि यहाँ।
12वटा छ।
ए म मेकअप गर्छु, मेरो छोरोले हेर्छन् है। अब
यो पनि मिलाउने, तर म हेर्दैन जाने।
तिमीले थाहा छ सानोमा मैले मेकअप गर्दा कस्तो हेर्दा लिपस्टिक लाउँथ्यौ नि तिमीले सानोमा, अरूको छोरी मान्छे लाउँछ, मेरो छोरोले लाउँछ क्या। पाउडर खस्यो यसलाई म यहाँ यो पाउडर हेरेर लाउने। आज म अलिकति उ लाउँछु के, फाउन्डेसन लाउँछु नि त भिडियो बनाउँदाखेरि अलिकति मेरोमा फिल्टर युज हुँदैन, अनि त्यही भएर अलिकति ट्याक्क पर्नुपर्छ क्या, ट्याक्क आज धेरै लगाइदिन्छु है।
मलाई दिमाग चाहिन्छ क्या, बातै होइन। अन्डा अन्डा अन्डा
बनता है बस कभी कभी त होइन। अन्डा होइन है, खाऊ अन्डा हो भने खाऊ। यस्तो त अलरेडी प्राइमर हुन्छ कि, त्यही भएर फेरि भाउजूले त प्राइमरै लाउनु भएन भन्नु होला। हुन त मलाई मेकअप गर्न आउँदैन, तर पनि प्राइमर चाहिँ यसमा अलरेडी हुन्छ।
के गर्नु आइरहेको
के साना
यो अन्डा?
अनि अन्डा भइसी गर्न आउँदैन त, बात गर्दै हो।
उही बात करते हो, बात कुरा त सबले गर्छ, बात त सबले गर्छ, कुरा त सबले गर्छ।
किन खसालिदिएको? तिम्रो बुढी मेकअप गर्ने आइदियो हुन्थ्यो जस्तो लाग्छ कि सिम्पल साना?
तँलाई के, तँलाई के?
मलाई के जय जस्तै कस्तो केटी मनपर्छ तिमीलाई ल भन। जस्तै ल ठिक छ, बुढीको कुरा नगर, मेरो बच्चा भर्खर 11 इयर्सको हुन आँटिन्, मतलब तिमीलाई कस्तो लाग्छ? मतलब यस्तो मेकअप, मामुले मेकअप गरेको मनपर्छ कि नै?
हजुरले
मामुको फेभरेट ड्रेस कुन हो भन त, के लाउँदा चाहिँ तिमीलाई एकदमै मनपर्छ भनिदेऊ न, आज सबै साथीहरूले हेर्दै हुनुहुन्छ।
कपडा लाउनु
नै कपडा लाउनु भनेर तिमी बेला बेला मलाई चाहिँ भनिरह हुन्छ नि त,
साडीमा त देखिँदैन, अनि सर्ट प्यान्ट सर्टमा देखिँदैन, अनि कुर्ता सुरुवालमा देखिँदैन।
साडीमा राम्रो देखिँदैन। बाबालाई पनि त्यही हो, छोरालाई पनि त्यही हो होइन। बाबाले चाहिँ प्यान्ट टी सर्ट राम्रो मान्नुहुन्छ, बट सुट त अझै हो कि। अनि उसले पनि त्यही हो क्या, उसले भनि नै हाल्यो, म भनिहाल्छु तपाईँहरूलाई। उसले चाहिँ मलाई होइन सबैभन्दा राम्रो चाहिँ स्कुल जाँदा लाग्छ अरे, स्कुल जाँदा एकदम राम्रो देखिनुहुन्छ मामु हजुर, कस्तो माया लाग्छ हजुरको भन्छ। मतलब कतै जस्तै कतै जाँदा अर्कै, यताउता कतै रमाइलो मोमेन्टहरूमा पार्टी सार्टी जस्तो टाइपमा होइन, अथवा भिडियो सिडियो बनाउन निस्किँदा अब बेग्लै, अब त्यसो भन्दाखेरि उसले भन्छ कि कस्तो डिफ्रेन्ट देखिनुहुन्छ मामु हरेक उसमा, तर अनि कुन मनपर्छ भन्दा हजुर सुटमा राम्रो लाग्छ मलाई, स्कुल जाँदा कस्तो राम्री देखिनुहुन्छ भन्छ कि उसले चाहिँ।
स्कुल जाँदा अर्कै, घर बस्दा अर्कै।
अनि मैले गेस गरेको ए उसलाई चाहिँ सुट मन पर्दो रहेछ भनेर होइन। तिम्रो छोरी, तिम्रो हुनेवाला बुढी नि, तिमीलाई आशीर्वाद छ, तिम्रो हुनेवाला बुढी यति छोटो छोटो मिनी स्कर्ट अनि स्लिपलेसवाला यति सानो क्रप टी सर्ट लगाउने परोस्। म त मेरो बुहारीलाई नि यस्तो स्टाइलिस स्टाइलिस किनिदिन्छु। आमामामा, मैले लाउन नपाएको म मेरो बुहारीलाई लाउन पठाउँछु। छोरी भएको भए त्यस्तो लगाइदिन्थेँ, म त्यस्तै लगाइदिन्छु, बुझ्यौ? तिमीलाई सुट फुट होइन, मलाई सुट लगाएको धेरैले भन्नुहुन्छ एकदम राम्रो देखिन्छ अरे होइन, एकदमै राम्रो देखिन्छ भन्नुहुन्छ कि खुसी लाग्छ।
म त गएँ,
हुँदा हुँदा छोरोले नि भन्छ कि स्मार्ट देखिन्छु रे कि म एकदम स्मार्ट। हुन त सबै छोरी मान्छेहरू सुटमा स्मार्टै देखिनुहुन्छ, म अलिक एक्स्ट्रा देखिन्छु रे कि। फुच्ची फुच्ची फिगर पनि ठिकै छ, not bad. ल ओके साथीहरू, बाबु गयो एकछिन, बाबुलाई चाहिँ रमाइलो गरौँ बाबुसँग, अनि तपाईँहरूलाई पनि सेयर गरौँ भनेर हो। अब म रेडी भएर भेट्छु ल। आज अलिकति हेभी मेकअप गर्न लागेको छु मैले। हेभी भन्नाले फाउन्डेसन लाउनु नै मेरो लागि हेभी हो कि, अनि यो लुज पाउडरले सेट गर्दैछु। ल अहिले चाहिँ बाई, भेटौँला नि फेरि। हेलो, म चाहिँ रेडी भइसकेँ। मेरो मेकअप कस्तो लाग्यो? त्यस्तो धेरै त होइन, हल्का गरेको हो, बट फाउन्डेसन चाहिँ लगाएँ, त्यही भएर अलि हेभी लागेको। कन्सिलर सन्सिलर मैले केही पनि लगाएको छैन, हल्का आइब्रोमा चाहिँ अब अलिकति यसो लगाइदिएको। लिपस्टिकले चाहिँ अलिक बेग्लै देखाएको चाहिँ मलाई, पिङ्क कलर। स्विट त देखिएछ, बट फर्स्ट टाइम लगाएको नि त। नेवारले कानमा त्यसरी फुल कोच्छन् भनेर बाउले यसरी कोचिदिने पूजा गरेर टिका लाएर छोरो मक्खै आमा नेवार अरे, आम नेवार, आम नेवार।
मैले चुडेला भनिरहेको
कस्तो देखेँ छोरो हेर त एकचोटि, अघि र अहिले राम्रो देखि, तिमीभन्दा गोरी हेर।
छु।
मलाई चुम्मा हौ, कस्तो राम्रो देखिछु।
म के गरौँ?
ल ओके साथीहरू, अब म फर्स्टमा कुन कपडा लाउँछु, इयरिङ्स लाउँछु होइन, अनि तपाईँहरूलाई म भेट्छु, हाम्रो भिडियो बन्छ, त्यही हो। हेर्नु होला है, कुनै कपडा मन पऱ्यो भने प्लिज स्क्रिनसट गर्नु, कस्तो हुने सपोर्ट गर्नुपर्छ कि, सपोर्ट गर्नु न। मैले हेर्न सक्नुहुन्छ अब अहिले चाहिँ यो कपडा लगाएको छु साथीहरू होइन, यो यस्तो सुट आएको छ, कस्तो राम्रो लाग्यो यो चाहिँ। यसमा को तिनवटा कलर अप्सन छ होइन। अब यो लगाएर चाहिँ मैले टिकटकमा भिडियो बनाउँछु, रोहिणी फेसन जोन है साथीहरू, टिकटकमा रोहिणी फेसन जोन यो आइडीलाई फलो गर्नु, यसको बायोमा कन्ट्याक्ट नम्बर छ, यदि मन पर्यो भने चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ। यो साइज चाहिँ XXL हो है त। दुपट्टा चाहिँ अलिक खस्रो टाइपको छ, बट पार्टी वेयर नर्मली यताउता युज गर्न मिल्यो, पसिना पुस्न चाहिँ मिलेन है त। यो कलर छ हेर्नु, एउटा येलो छ एउटा ब्लू छ, स्क्रिनसट गर्नु है त। ल यो ड्रेसअप त म तपाईँहरूलाई देखाइसकेँ, यसपछिको चाहिँ कुन लगाउँछु त्यो पनि सेयर गर्छु पालै पालो। Keep watching. साथीहरू मैले चाहिँ हेर्नु न अब यो सुट लगाएको छु, यो चाहिँ कतिमा पर्छ भनेपछि 7औँमा पर्छ मेबी है। मैले त्यति धेरै सुट लगाइसकेँ कि कस्तो बिर्सेछु नि, दिमाग खराब। भिडियो फटाफट बनाउँदा अब गर्मी सुरु हुन थाल्यो होइन, कस्तो पसिना आउँछ नि त। अनि त्यही भएर मैले त सबै देखाउँला हजुरहरूलाई, एटलिस्ट हजुरले मन पराएर स्क्रिनसट गरेर। सो सरी प्लिज हजुर सबैजना रोहिणी फेसन जोनलाई भिजिट गरिदिनु है, जो जसले टिकटक हेर्नुहुन्छ चलाउनुहुन्छ। आजभोलि टिकटक नचलाउनु त कमै हुनुहुन्छ होइन, इन्डियामा चल्दैन, बाँकी त चल्छ। अनि प्लिज है, प्लिज प्लिज के प्लिज रोहिणी फेसन जोनमा गएर हेरिदिनु। अब एउटा यो देखाइरहेको छु मैले मेरो साथीहरूलाई होइन, मैले जति आइटम छ मैले टिकटक बनाएको छु कि, अनि छुट्यो। I'm so sorry, मैले हजुरहरूलाई सेयर गर्न खोजेको थिएँ। यो मिडियम साइज हो, यसको साइजहरू पनि हजुरहरूले पाउनुहुन्छ। ल ओके, म चाहिँ फेरि यसको भिडियो बनाउँछु, अब चाहिँ म बिर्सिदिनँ। Cut set cut set cut set, हेर्नु त कस्तो राम्रो कट सेट है, वा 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 कि एउटा यो कट सेट छ, यसको कलर हेर्नु है, अर्को यो छ, मैले लगाएर पनि तपाईँहरूलाई देखाउँछु है। सो यो कट सेट लगाएर मैले भिडियो बनाइसकेँ साथीहरू, कस्तो लाग्यो मन पऱ्यो भने स्क्रिनसट गर्नु। यो रेबन प्लस कटन मिक्स हो, यसको कलर जाला खुम्चेला सानो होला, त्यसको लागि टेन्सनै नलिनु। यसको कलर एउटा यो पनि छ हेर्नु है, म अहिले तपाईँहरूलाई चाहिँ यो लगाएर पनि देखाउँछु। ओके हेर्दै गर्नु है, मैले चाहिँ भिडियो बनाउँदैछु नि त, अनि त्यसैले अलिक हतार हतार छ, स्विट। ल ओके हेर्दै गर्नु। ल हेर्नु त साथीहरू कस्तो राम्रो कुर्ती मात्रै है, यो चाहिँ कुर्ती मात्रै है, हामीले कुर्ती मात्रै पनि लिएर आएको छौँ। यस्तो राम्रो उसमा डिजाइन हेर्नु न कति राम्रो छ क्या। यो चाहिँ मेरै साइजको हो, यो चाहिँ रेबन प्लस कटन मिक्स हो, कलर जाने यो सानो हुने त्यो केही पनि छैन। यो प्लाजो चाहिँ अलगबाट पाउनुहुन्छ, मसँग छ अलरेडी। अनि सो यसमा चाहिँ मैले चाहिँ सेट गराएर लगाएको होइन, व्हाइट चाहिँ जसमा पनि हुने क्या, मिल्ने कि होइन। अनि यो छ यसको कलर अप्सन यति नै छ होइन। यो त लास्ट हो मैले लाउन लगाएको, मैले धेरै कुराहरू तपाईँलाई यहाँ धेरै कपडाहरू छुट्याएँ नि त, अनि त्यही त कस्तो कस्तो झ्याउ भयो कि केही भएन। यहाँ हेर्नु न एकचोटि हालत, उता हेर्नु न, एउटा लाउँदै टक्क होइन आफ्नो साइजको राख्दै, एउटा लाउँदा देखाउनु पऱ्यो भिडियो। अनि त्यो चाहिँ मैले चाहिँ यस्तो नर्मली अब हुन्छ नि त, बडी एकैछिन लगाइरहेको हुन्छ अनि स्मेल अब त्यो भएर चाहिँ साइडमा राखेको हो। अनि हामी चाहिँ अहिले कपडा पटाउनमा अहिले के के हुने हालत थाहा छैन। सो कस्तो लाग्यो मन पऱ्यो एकचोटि स्क्रिनसट गर्नु न। रोहिणी फेसन जोनमा गएर चाहिँ तपाईँहरूले फेरि पनि भिजिट गर्न सक्नुहुन्छ। अनि मन परेको खण्डमा चाहिँ हजुरले त्यसैबाट चाहिँ उ गर्नु होला है। ल म टिकटक बनाउँछु कि अहिले भेटौँला। ललिता कस्तो राम्रो टप्स हेर्नु त, अफसोस यसको यही मात्रै छ एउटा कलर, यो कलरको एउटा छ, अब यो रेड दुईटा छ है, अनि ग्रिन छ, बिर्सेको। मन पर्यो स्क्रिनसट गर्नु। कस्तो लाग्यो? मेरो साइज हो 5 feet 55 kg, no 53 kg, no 50 kg maybe, बिर्सेँ। यो अलगै हो। मन पर्यो रोहिणी फेसन जोनमा गएर तुरन्त गएर बायोबाट नम्बर लिनुहोस् त। तपाईँहरू त कस्तो हो कि हेर्नु न मेरो ब्लग कस्तो माया नगरेको, युट्युब मलाई किन माया नगरेको, मैले कति राम्रो भिडियो लिएर आउँछु, पिटिदिन्छु युट्युबलाई कुन दिन भेटेँ भने। ल ओके साथीहरू, म टिकटक बनाउँछु ल। साथीहरू हामीले चाहिँ टिकटक बनाएर सबै भ्याइसक्यौँ होइन। अनि यहाँ चाहिँ अब कपडा पट्याउने कार्यक्रम हुँदैछ होइन। सुरुवाल चाहिँ एउटाको मिसप्लेस भयो, मिलाउँदै गर्नु, मैले भेटिन्छ कि ऊ त्यो हो र होइन, त्यसको सुट सहित राखेको छु मैले चाहिँ, त्यही हुनुपर्छ यार। येल्लो त अरू एउटा त्यसको छ, त्यो पनि मैले सेटै राखेको छु।
त्यस्तो हेरेन त्यसैको सेमको त्यसको।
सेमको मतलब
त्यसैको कलर हेरेन जस्तो।
ए अँ त्यो कलर हो किन फिक्स गर्नलाई होइन। आइडिया त लाउँछ क्या बुढोले, लिनु खोल्नु त हेर्नु त थाहा हुन्छ नि त। सुरुवाल अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि कुनै सुटको, फेरि गाडा कुन होला, ऊ त्यो होला होइन, त्यो होइन, ऊ त्यो पर होइन सुट सुरुवाल
खराब। उता।
ऊ त्यहाँ छ त सुरुवाल, त्यहाँ राख्ने। अनि भेटियो भेटियो भेटियो। त्यसको चाहिँ सुट अर्को हो, त्यसलाई अलग्गै राख्ने, यसलाई म प्लास्टिकमा हाल्दै गर्छु। Thank you so much साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभयो। प्लिज मेरो बिजनेसमा धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै आश छ होइन। सबैजनाले चाहिँ युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। एकदमै गर्मी भयो नि त अब, अनि यति कस्तो गर्मी बढ्यो कि एक्कासी, अनि पुरै पसिनै पसिना भएको छौँ। ल अब चाहिँ हामी यति कपडाहरू फेरि यहाँ के हरायो होइन, अब यो हराउने खोज्ने कार्यक्रम रहिरहन्छ। सबैजनालाई thank you so much. अहिले चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Bye bye.